त्यहाँको परिवेशमा गुन्जेका भाषा चाहिँ कस्ता हुन्छन्?
अब आफ्नो आफ्नो हुन्छ। म लेप्चा हो, मेरो लेप्चाको मेरो आफ्नै भाषा छ।
लेप्चाले नमस्ते भनेको कसरी भन्छ?
भोटिया खामरी म भन्छ।
खामरीमा भन्छ।
हजुर हजुर।
शेर्पाले तासीदेले भने जस्तो, ए तासीदेले भन्छ, छेजाले भन्छ।
शेर्पाले भोटियाले टासिदिले भन्छ, गुरुङले छेजलो भन्छ, अन्त तामाङले फ्यापुलो भन्छ है।
भनेपछि ए यहाँको र त्यहाँको भाषामा कति पनि डिफिकल्ट चाहिँ आउँदैन भनेपछि।
यस्तै छ, आफ्नो आफ्नो छ। छैन हजुर। अलिकति बोल्नुको लय हुन्छ नि, त्यो चाहिँ अलिकति फरक छ।
हजुर हजुर।
हामी चाहिँ अब लेप्चा भएको कारणले गर्दा अलिकति नेपाली, अब शुद्ध नेपाली छैन, हामी एकदमै भनौँ न ठाडै नेपाली बोल्छौँ।
ए नेपालीको पनि त आफ्नो कल्चर हुन्छ, आफ्नो।
हजुर,
जस्तो अहिले नेपालीले बोलेको भाषा त तपाईँको नेपाली होइन नि, याद गर्नु भएको छ?
नेपाली होइन। हजुर हजुर।
यो भाषा भनेको त तपाईँको खस भाषालाई हिन्दीमा कन्भर्ट गरेर बनाइएका भाषा चाहिँ मैले अहिले बोलेको छु। जस्तो अघि तपाईँले जुन वर्ड्समा निकाल्नुभयो, तपाईँले बोलेको भाषा चाहिँ तपाईँको भाषा, अब मेरो पनि भाषा यो होइन, मैले पनि बोल्ने भाषा चाहिँ अर्कै छ क्या। दर्शकबिनहरू, आज पनि हामी गोर्खा चौतारीभित्र प्रवेश गरिसकेका छौँ। दर्शकबिनहरू, यहाँ अहिले बिहानै सिक्किमदेखि आएको पाहुनाहरू पनि धेरै दुई चारजना घुमिराख्नु भएको छ। यसै गरी नेपालकै पश्चिमबाट आउने पनि आउनु भएको छ। हामी उहाँहरूसँग पनि कुरा गर्छौँ। सिक्किमदेखि तपाईँहरू कतिजना आउनु भएको छ?
हामी 12 जना।
12 जना। कहिले हिँड्नुभएको तपाईँहरू?
हामी आज 4 दिन।
4 दिन भइसक्यो।
4 दिन भयो हजुर घुम्नको लागि।
घुम्नुकै लागि आउनु भएको थियो?
हजुर।
नेपाल पहिलोचोटि हो कि पहिले पनि आउनु भएको थियो?
हजुर, पहिले पनि आएको, अनि यहाँ पार्कमा चाहिँ आज फर्स्ट।
तपाईँ त सिक्किमको नेपाली, नेपाली बोल्नुहुन्छ सिक्किममा।
हजुर, सिक्किमको नेपाली। हजुर, सिक्किमको नेपाली।
यहाँ पार्कमा पहिले पनि आउनु भएको थियो कि अहिले मात्रै?
होइन, यो चाहिँ पहिलोचोटि हो।
पहिलोचोटि। कस्तो लाग्यो तपाईँहरूलाई यो पार्क?
हजुर, धरान चाहिँ पहिलो पार्क चाहिँ अब हामीलाई चाहिँ अब एकदम हामीले फेसबुकतिर चाहिँ देख्थ्यो, अनि हामीलाई चाहिँ रहर थियो यहाँ आउने रहर।
हजुर हजुर। तपाईँहरू सिक्किमको के थरीमा पर्नुहुन्छ? राई, लिम्बू, गुरुङ, मगर?
हजुर, हामी यहाँ थुप्रो थरीहरू छौँ। हामी म राई परेँ।
ए तपाईँ के राई?
हजुर, म नाचिरिङ।
नाचरिङ भनेको कुलुङ, सोताङले नै कुलुङलाई पनि सोताङै भन्छ नि है।
हजुर, सोताङमा पर्छ हामी। सोताङ, हजुर हजुर, कुलुङ। हजुर हजुर हजुर, नाचिरिङ।
ए तपाईँहरू भनेपछि यहाँ चाहिँ पहिलोपल्ट आउनुभएको, फेसबुकमा हर्क साम्पाङ चाहिँ हेरिराख्नु भएको।
हजुर, हेरिराखेको, उहाँको श्रमलाई पनि हेरिराखेको सबै कुरालाई।
ए भनेपछि तपाईँहरू फेसबुकबाट देखेर यहाँ धरानमा यस्तो छ भनेर घुम्नुलाई नै आउनुभएको।
हजुर हजुर।
नेपालको कुन कुन ठाउँ घुम्नुभयो?
नेपालको हामी यहाँ धरान बसेको आज 4 दिन भयो।
धरान बसेको चाहिँ पहिले त तपाईँहरू जाने भनेको बुढासुबा, दन्तकाली, पिण्डेश्वरी, भेटार मात्रै थियो।
हजुर, 4 दिन। हजुर हजुर, यहाँ थपिएको छ।
अहिले त तपाईँको श्रम संस्कृति पार्क, यहाँदेखि माथि गएपछि तपाईँहरू गोर्खा चौतारीमा जानुहुन्छ।
हजुर हजुर
अब यो पछाडि एक वर्ष पछाडि तपाईँहरूले सुम्निमा पारुवाङको पनि सुन्नु भएको छ नि, चिन्ने डाँडामा ठुलो तपाईँको नेपालकै सबैभन्दा ठुलो, अब धर्मैको कुरा गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
यो धर्म चाहिँ तपाईँको यो चाहिँ फेरि संसारभरिकै सुम्निमा पारुवाङ मान्ने, भगवान मान्नेको लागि चाहिँ नेपालमा ठुलो एउटा यसको स्ट्याचु बन्दैछ। त्यति बेला पनि आउनु होला है।
हुन्छ।
अनि सिक्किम र नेपालको दूरी कति रहेछ?
सिक्किम र नेपालको दूरी हाम्रो लागि त अब अलिकति हामी सिक्किमबाट आएर हामी काँकरीभित्ता एक रात बस्यौँ।
हजुर,
त्यहाँदेखि हामी यहाँनिर फेरि त्यहाँबाट बसमा आएर हामीलाई 2 दिन जस्तो लाग्यो भनौँ।
बसमा आउनुभयो।
हुन्छ, आफ्नै गाडी लिएर आयो भने चाहिँ एकै दिनमा आइपुग्छ। हजुर, आइपुग्छ।
ए एकै दिनमा आइपुग्छ? दार्जिलिङदेखि सिक्किम कति टाढो?
त्यो दार्जिलिङदेखि सिक्किम त त्यस्तो दूरी छैन। हामी सिक्किम छिर्नुको लागि त 1-1.5 घन्टा मात्रै हो।
नजिक नजिक।
हजुर, दार्जिलिङदेखि चाहिँ
ए दार्जिलिङ र सिक्किम नजिक नजिक।
हजुर नजिक नजिक।
अनि
जोरथाङ पुग्नु त कति लाग्छ होला?
2 घन्टा लाग्छ।
ए ए ए नजिक नजिक भनेपछि पहिले कतिपल्ट नेपाल आउनु भएको थियो?
2 घन्टा, त्यति 1-1.5 घन्टाको बाटो। हजुर, नजिकै हो। नेपाल आएको त हामी 3-4 चोटि भइसक्यो। हामी यता बिर्तामोडपट्टि चाहिँ आइबस्ने हो। हजुर, आँखाको जाँचको लागि यतातिर।
ए
हजुर, मेचीतिर।
यहाँ चाहिँ आँखाको उपचार राम्रो हो?
हजुर, बिर्तामोडतिर चाहिँ
ए तपाईँहरूलाई नेपालमै बसौँ जस्तो लाग्दैन?
अब लाग्छ नि। हजुर
अनि सिक्किम त अहिले त गोले सरकारले राम्रो गरेको छ भन्छ।
हजुर
तपाईँहरूलाई यो सरकारप्रतिको आस्था, उहाँहरूप्रतिको सद्भाव साह्रै धेरैजना आउनुहुन्छ, दिनै पछि सिक्किमका मान्छेहरू यहाँ आउनुहुन्छ।
हजुर, एकदमै।
हामी यसरी नै उहाँहरूसँग इन्टरभ्यू गर्छौँ। उहाँहरूले भन्नुहुन्छ सिक्किम अहिले धेरै राम्रो भइसक्यो। अब हाम्रो त भाग्यले नभएर हो कि त्यहाँ जानै मन नलागेर हो कि कर्मले नदिएर हो, अहिलेसम्म हामी जानु सकेका छैनौँ।
आउनुहोस् न अब तपाईँहरू पनि सिक्किममा आउनुहोस्, हाम्रो सिक्किममा पनि आउनुहोस्।
अब त्यस्तो कुल वातावरण मिल्यो भने तपाईँहरूकोतिर पनि आउँ भन्ने चाहिँ त्यहाँ एकजना हाम्रो हिजो अस्ति भर्खरै एउटा त्यहाँको चाहिँ त्यो स्टेटका भनौँ नेता नै हुनुहुँदो रहेछ, मैले क्लिपमा कट पनि गरेको छु। उहाँले भन्नुभएको छ, नम्बर पनि छोड्नु भएको छ। अब आगुनको जनवरीतिर चाहिँ पक्कै पनि म सिक्किम आउँछु भनेर भनेको छु कि उहाँले welcome गर्नुभएको छ। लगभग म त्यति बेला सिक्किम आउँछु होला भन्ने मलाई लागेको छ।
एकदम हाम्रो यहाँ झुन्ड हाम्रो होइन ग्रुपबाट पनि तपाईँलाई एकदम welcome छ, आउनुहोस् हाम्रो सिक्किममा पनि।
हजुर हजुर। नेपाल आइसकेपछि धरान पहिलेको र अहिलेकोमा कतिको फरक जस्तो लाग्छ तपाईँहरूलाई?
अहिले त निकै नै फरक हो, किन म 2023मा आएको थिएँ म अहिले।
धेरै फरक हो। भनेपछि चेन्जिङ आइसकेको छ, यसको चेन्जिङ फरक आइसकेको छ भनेपछि।
हजुर हजुर, सायद त्यतिखेर यो थिएन, यो बनेको पार्क थिएन।
ए होइन, थिएन, यो त तपाईँको 3 वर्ष मात्रै हुँदैछ, 3 वर्ष पनि पुरा पुगेको छैन।
हजुर हजुर, पुगेको छैन।
यो भर्खर भर्खरै बनिसकेको। जस तपाईँहरू आउनुभयो, घुमिदिनु भयो, खुसी लाग्छ। तपाईँहरू जस्तो पर्यटकले धरान आइदिनुपर्छ र आउने दिनहरूमा पनि धेरै पर्यटकहरूले चाहिँ धरानलाई आइदिनुपर्छ भनेर म भन्न चाहन्छु। र त्यसै गरी सिक्किम र नेपालको एउटा सुमधुर सम्बन्धलाई पनि अझै राम्रो बनाएर लैजाने दिनहरू आओस् भन्नु म चाहन्छु। उहाँ दाइ पनि सिक्किमदेखि आउनुभएको छ।
हजुर, हामी
कार्यक्रममा स्वागत छ सर, नमस्कार।
हजुर नमस्कार, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँको नाम के हो सर?
मेरो पाउल गुरुङ।
तपाईँ चाहिँ गुरुङ।
गुरुङ हजुर।
ए, गुरुङ पनि त्यहाँ धेरै छन् है?
हजुर, गुरुङ मगर, यसरी भोटिया लेप्चाहरू बेसी बसोबास।
त्यहाँ सबैभन्दा धेरै लेप्चा र भोटिया होला होइन?
लेप्चा भोटिया हजुर।
लेप्चा भोटिया, लेप्चा भनेर भनेको
लेप्चा भोटिया भन्दा पनि बेसी जस्तो चाहिँ सिक्किममा चाहिँ राई छ।
ए राई छ।
हजुर, राई छ हजुर।
त्यहाँको लेप्चा भोटिया भन्नेलाई यहाँको शेर्पा भन्छ कि के हो? हो होइन?
होइन होइन,
शेर्पा भनेको अर्कै हो, तर शेर्पा जस्तै हो।
ए
शेर्पा भोटिया लेप्चा उनीहरू ट्राइबलमा
शेर्पा त होइन,
ए ए ए ए यो बहिनीले लगाएको गेटअप त शेर्पाले लाउने गेटअप हो नि होइन?
आउँछ। शेर्पा हजुर। हजुर भोटिया
शेर्पा भोटिया
शेर्पा भोटिया। ए भोटियाले पनि यस्तै लाउँछ?
हजुर। हजुर,
सिक्किमी
भुटिया भनेर भोटिया भने चाहिँ कतिको फरक डिफ्रेन्स आउँछ?
एउटै हो।
भोटिया भोटे एउटै हो हजुर।
एउटै हो।
भोटेलाई नै हामीले चाहिँ उता अलिकति एउटा सम्मान गरेर भोटिया हामी भन्छौँ।
भोटे चाहिँ भन्नु भएन, भोटे चाहिँ भन्नु भएन।
ए अन्त तपाईँ चाहिँ नेपाल कतिपल्ट आइसक्नुभयो?
म यो धारण चाहिँ फर्स्टचोटि हो, अनि अरू अरू जग्गा गएर चाहिँ 2-3 चोटि भइसक्यो हजुर।
हजुर। ए 2-3 चोटि भइसक्यो। भनेपछि नेपाल कस्तो लाग्छ सर तपाईँलाई?
नेपाल अहिले यो धारणलाई हेर्दाखेरि चाहिँ एकदमै डेभलप कन्ट्री जस्तो क्या, यति राम्रो, यति सुन्दर, यति साह्रो स्वच्छ जग्गा है।
हजुर हजुर हजुर
त्योभन्दा पनि ठुलो कुरा चाहिँ हामी के चाहिँ यहाँ धारणमा आएर चाहिँ हामीले के एउटा सिक्छौँ भनेदेखिलाई चाहिँ जस्तै हर्क साम्पाङले एउटा आफ्नो श्रमदान गरेर है जुन यो ठाउँ बनाइराख्नु भएको छ, अति नै सुन्दर।
हजुर हजुर हजुर
अनि हामीले पनि उहाँकोबाट चाहिँ हामीले यसरी सिकेर श्रमदान गर्नुपर्छ, आफ्नो देशलाई बनाउनुको लागि, आफ्नो जग्गालाई बनाउनुको लागि, सुन्दर बनाउनुको लागि चाहिँ केही गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट उहाँकोबाट
हजुर हजुर। ए ए
हजुर बनाउनु दियो।
चाहिँ प्रेरणा हामी लिन्छौँ।
ए ए हस्, हामी कुराकानी गर्छौँ फेरि। अहिले हाम्रो अर्को बहिनीसँग कुरा गर्छौँ, तपाईँसँग कुरा। हाम्रो शेर्पेनी बहिनीलाई अलिकति तपाईँलाई थोरै ए लेप्चा लेप्चा।
शेर्पा नि म लेप्चा हो। लेप्चामा आउँदैन भन्नु। हजुर हजुर हजुर, धन्यवाद तपाईँलाई।
ठिक छ, कार्यक्रममा स्वागत छ म्याम, नमस्कार। नेपाली बोल्नुहुन्छ नि?
हजुर, हामी उता सिक्किममा पनि प्रायः नेपाली नै युज हुन्छ।
सिक्किमको आफ्नो त्यहाँको परिवेशमा गुन्जेका भाषा चाहिँ कस्ता हुन्छन्?
अब आफ्नो आफ्नो हुन्छ। म लेप्चा हो, मेरो लेप्चाको मेरो आफ्नै भाषा छ।
लेप्चाले नमस्ते भनेको कसरी भन्छ?
भोटिया खाम्री म भन्छ।
खाम्रीमा भन्छ।
हजुर हजुर।
शेर्पाले तासीदेले भने जस्तो, ए तासीदेले भन्छ, छेजाले भन्छ।
शेर्पाले भोटियाले टाँसीदिले भन्छ, गुरुङले छेजलो भन्छ, अन्त तामाङले फ्यापुलो भन्छ है।
भनेपछि ए यहाँको र त्यहाँको भाषामा कति पनि डिफिकल्ट चाहिँ आउँदैन भनेपछि।
यस्तै छ, आफ्नो आफ्नो छ। छैन हजुर, अलिकति बोल्नुको लय हुन्छ नि, त्यो चाहिँ अलिकति फरक छ।
हजुर हजुर।
हामी चाहिँ अब लेप्चा भएको कारणले गर्दा अलिकति नेपाली, अब शुद्ध नेपाली छैन, हामी एकदमै भनौँ न ठाडै नेपाली बोल्छौँ।
ए ए नेपालीको पनि त आफ्नो कल्चर हुन्छ आफ्नो।
हजुर,
जस्तो अहिले नेपालीले बोलेको भाषा त तपाईँको नेपाली होइन नि, याद गर्नु भएको छ?
नेपाली होइन। हजुर हजुर
यो भाषा भनेको त तपाईँको खस भाषालाई हिन्दीमा कन्भर्ट गरेर बनाइएका भाषा चाहिँ मैले अहिले बोलेको छु। जस्तो अघि तपाईँले जुन वर्ड्समा निकाल्नुभयो, तपाईँले बोलेको भाषा चाहिँ तपाईँको भाषा।
हजुर
अब मेरो पनि भाषा यो होइन, मैले पनि बोल्ने भाषा चाहिँ अर्कै छ क्या, होइन, अर्कै भाषा हो नि।
हजुर हजुर हजुर
तर चाहिँ के भन्दाखेरि हिजो पूर्वकालदेखि गर्दै आएका भाषाहरूले जेलिएका ठाउँलाई चाहिँ हामीले त्यो भाषा भनेर भनेका छौँ।
हजुर
भनेपछि सिक्किमले पनि नेपालीहरू नेपालीसँग जोडिएका, सिक्किममा त तपाईँहरू के करेन्सी चलाउँदाखेरि आइसी चलाउनुहुन्छ नि,
हजुर, आइसी, हाम्रो आइसी चल्छ, इन्डियन करेन्सी।
त्यसको एउटा ट्रान्जेक्सन चाहिँ सिक्किम र त्यसको हेड अफिस चाहिँ दिल्ली नै हो कि के हो?
दिल्लीमै हुन्छ त्यसको हेड अफिस चाहिँ। तर हामी यहाँ नेपाल आउनु पर्दाखेरि चाहिँ ट्रान्जेक्सन हाम्रो काँकडभिट्टामा हुन्छ, मतलब त्यहाँ एक्सचेन्ज चाहिँ हुन्छ, मनी एक्सचेन्ज।
ए
तर नगर्दा पनि यहाँ चल्दो रहेछ आइसी पनि।
तपाईँहरूलाई यहाँ आउनुलाई पासपोर्ट चाहिन्छ कि चाहिन्न?
पासपोर्ट चाहिँदैन, हाम्रो आइडेन्टिटी चेक हुन्छ जब बोर्डर एरियामा।
हजुर। ए हामी पनि उता जानु पऱ्यो भने आइडेन्टिटी चेक गर्दा हुने, पासपोर्ट नचाहिने हो कि हामीलाई चाहिँ त्यहाँ जान चाहिन्छ?
तपाईँहरू उता आउनु हुँदाखेरि चाहिँ तपाईँहरूले आफ्नै गाडी लग्यो भने चाहिँ चेकपोस्टमा भन्सार काटेर कति दिनको लागि बस्नुहुन्छ त्यो पनि हुन्छ।
हजुर
अनि हाम्रो चेकपोस्टमा तपाईँहरूले कति दिनको लागि बस्नुहुन्छ त्यो सबै कुराहरू गर्नुपर्छ, त्यस्तो हुन्छ।
हजुर। ए ए त्यस्तो हुन्छ।
तर तपाईँको प्रपर आइडेन्टिटी यहाँको जो पनि छ तपाईँको, जस्तै हामीले उताबाट आउँदा हाम्रो भोटर आइडी कार्ड हुन्छ, त्यो आइडेन्टिटीलाई सो गर्नु पऱ्यो, त्यहाँदेखि मात्रै यता पास।
हजुर। ए त्यो सो गर्नु पर्यो, सो गर्नु पर्यो।
हजुर, त्यस्तो हुन्छ।
ए ए त्यस्तो हुन्छ।
हजुर,
भनेपछि तपाईँहरूको चाहिँ यस्तै हाम्रो जस्तै डाँडा काँडा पाखामै घर हो कि मेन सिटीमा हो तपाईँहरूको?
हाम्रो यस्तै डाँडा पाखामै हो
हामीले गुगलमा हेर्दा चाहिँ हाम्रो नेपाल जस्तै सिटीभन्दा धेरै भिरपाखा नै देख्यौँ होइन हामीले चाहिँ।
है। जस्तो यहाँ नेपाल छ हाम्रो पनि त्यस्तै छ।
हजुर त्यस्तै।
हाम्रो कति ठाउँहरू अब मैदान भएको जग्गा छ है, हामी चाहिँ पाखामै छ घरहरू।
हजुर हजुर।
यस्तै यहाँ हाम्रै गाउँठाउँ जस्तो लाग्यो, यो रुखपात सबै मिल्छ, मान्छे पनि सबै मिल्छ है।
ए सबै मिल्छ, मिल्छ है।
हजुर, अनि यहाँको मान्छे पनि हाम्रो जस्तै रहेछ, राम्रो मन भएको, सबैको हेल्प गर्ने त्यस्तो रहेछ।
यस्तो मानव त मलाई चाहिँ कस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ मलाई थाहा छैन। म चाहिँ के भन्छु भन्नुहोस्, संसारमा तपाईँ जाँदै हुनुहुन्छ भने त्यस्तो हाइतु कङ्गुमा जाँदा पनि सम्मान गर्ने पनि ठाउँ छ कि होइन। भनेको त तपाईँ एवन हुनुभयो भने सबै नै एवन हुन्छ जस्तो लाग्छ।
हजुर
तर म जहाँ जाँदैछु मेरो खराबपन छ भने त्यहाँ म सायद त्यहाँ एक्सेप्ट हुँदिनँ होला, मेरो चाहिँ भनाइ त्यो हो। र तपाईँहरूको जुन एउटा मैले सबैभन्दा धेरै अहिलेसम्मको मैले पत्रकारिता गरिन्जेलको सबैभन्दा धेरै सिक्किमको ल्याएको छु, किनभने यो ठाउँमा धेरै सिक्किमका मान्छे आउँछ, प्रायः हामी दिनैपछि यहीँ नै हुन्छौँ।
हजुर हजुर
र भुटानको मान्छे पनि फाटफुट आउनुहुन्छ, तर भुटानको मान्छेले चाहिँ यहाँ त्यति राम्रो बोल्नु खोज्नुहुन्न। किन भन्नुहुन्छ भने उहाँहरूसँगको सम्बन्ध नेपालमा अहिले धेरै भुटानी शरणार्थीहरू हुनुहुन्छ। अब त्यो गभर्मेन्टले कसरी लिड गरेछ मलाई थाहा छैन। र उहाँहरूसँग भएका जुन कन्सेप्ट हामी केही निकाल्न खोज्दाखेरि उहाँहरू रुनुहुन्छ कि धेरैजना। मैले यहाँ यही ठाउँदेखि मैले दुई चारजना भुटानदेखि आएका साथीहरू रोएको देखेको छु कि मैले नै इन्टरभ्यू गरिराख्दाखेरि पनि उहाँहरूले एकदम भावुक भएर होइन त्यस्ता खालका कन्सेप्टहरू देखाउनु भएको थियो।
हजुर
र हामीले उहाँहरूसँग त्यो खोदाल्नु पनि खोज्यौँ। अहिले अब राज्यको अवस्थाहरू त्यस्ता छन् र त्यसरी भइराख्दाखेरि हामीले उहाँहरूसँग त्यो कुरा गरेका थियौँ। तर तपाईँहरूको जति आउनु भएको छ नि सिक्किमको, उहाँहरू जति पनि लेजेन्ड हुनुहुन्छ।
हजुर,
र त्यसमा आजभन्दा 17-18 वर्ष अगाडिको कुरा हाम्रो पवन चामलिङज्यूसँग पनि म एक हप्ता बसेको यहीँ भेटारमा।
यता गर्नुभएको है।
त्यति बेला उहाँ प्राइम मिनिस्टर नै हुनुहुन्थ्यो होला, त्यहाँको चिफ मिनिस्टर समथिङ के भन्दो रहेछ।
हजुर हजुर, 25 साल गर्नुभयो नि उहाँले, राम्रो गर्नु।
उहाँले 25 साल गर्नुभयो। म चाहिँ त्यति बेला अलिकति थितौलोपन पनि थियो र मैले त्यति बेला चाहिँ पत्रकारिता चाहिँ गरेको थिइनँ। तर उहाँसँग म बस्ने मौका चाहिँ ठ्याक्कै 9 दिन बसेका थियौँ हामी भेटारमा।
ए
त्यहाँ त्यस्तै सिक्किम नेपालको एउटा सम्झौता कार्यक्रमहरू थियो, त्यहाँ हामीले बसेका थियौँ। र पछाडि उहाँले अहिले पनि मसँग उहाँको टेलिफोन नम्बर, उहाँको ठेगाना मसँग उहाँको पनि छ कि, अनि बेला बेला कुरा पनि हुन्छ।
हजुर
अनि पछाडि गोले सरकारको पनि मसँग नम्बरहरू एकजना मान्छेले दिनुभएको थियो क्या, त्यो उहाँको चाहिँ त्यहाँको चाहिँ सिक्किमको राम्रै मान्छे हुनुहुँदो रहेछ भनेर चाहिँ हामीलाई भन्नुभएको थियो। पछाडि आइयो भने चाहिँ मजाले घुमिन्छ भन्ने चाहिँ हामीलाई सोच छ क्या।
हजुर हजुर, आउनुहोस् न तपाईँहरू पनि, हाम्रो एकदम welcome छ। हाम्रो पनि यस्तै तपाईँहरू त्यसमा म एउटा आइसिडिएस भन्छ, वुमेन चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्टमा काम गर्छु।
पेसामा के गर्नुहुन्छ तपाईँहरू? आइसिटिएस। हजुर हजुर हजुर। कतिजनाको फ्यामिली हुनुहुन्छ?
हामी म 5जना, म मेरो हस्बेन्ड अन्त नानी 3जना हुनुहुन्छ, छोरी।
5जना। हजुर। नानीहरू 3जना।
हजुर,
हस्बेन्डले जागिर गर्नुहुन्छ कि नै?
जागिर उहाँ बिजनेस गर्नुहुन्छ।
बिजनेस गर्नुहुन्छ। संसारमा पैसा कमाउने भने बिजनेस गर्नुपर्छ, जागिर भनेको एक दिन सकिन्छ होइन?
हजुर हजुर, रिटायर्ड हुन्छ एक दिन।
हजुर। तपाईँहरूको परिवारभित्र त्यो डिस्कस हुन्छ कि हुँदैन?
त्यस्तो त अलिअलि त हुन्छै हुन्छ, सबैको परिवारमा पनि हुन्छ होइन।
तपाईँको हस्बेन्डले तपाईँलाई जागिर छोडेको दिन त यस्तो हुन्छ भनेर भन्छन् कि नै?
होइन नि, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन। अब जागिर त जागिर रिटायर नभए पनि कसै त मर्नु पनि सक्छ, डेथ हुनु पनि सक्छ होइन।
हजुर हजुर हजुर।
त्यो भन्नु हाम्रो जिन्दगीको भरोसै छैन होइन।
यहाँ तपाईँहरू आएकोमा एग्रिकल्चरमा कोही हुनुहुन्छ एग्रिकल्चर गर्ने साथीहरू?
एग्रिकल्चर डिपार्टमेन्टको छैन है, छैन छैन, उहाँ टिचिङमा हुनुहुन्छ।
छैन है? तपाईँ जागिरे। ए सक्नुभयो?
अहिले केमा गर्नुहुन्छ?
ए
हजुर, त्यस्तो हो।
हजुर। ए भनेपछि तपाईँ चाहिँ जागिर खानुहुन्छ, अरू चाहिँ अब त्यसरी जिन्दगी चलेको छ, चलेको छ।
हजुर हजुर,
हस् त, सिक्किम नेपालको सम्बन्ध सुमधुर रहेको हामी जानकारी पनि गराउन चाहन्छौँ र आदरणीय दर्शकवृन्दहरू, आज हामी बिहानै सिक्किमदेखि आउनुभएका पाहुनाहरूसँग कुराकानी गरेका छौँ र आदरणीय दर्शकवृन्दहरू, कार्यक्रमको अन्त चरणमा हामी आइपुगेका छौँ। सिक्किम नेपालको सम्बन्धलाई जहिले पनि कायम होस् भन्दै आजको कार्यक्रमदेखि मैले बिदा पनि माग्नुपर्ने हुन्छ र सम्पूर्ण सिक्किमदेखि आउनुभएका हाम्रो पर्यटकहरूलाई welcome, स्वागत छ। नेपालीको तर्फबाट सबैलाई नमस्ते भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, फेरि भेटौँला।